नेपाली कांग्रेस केन्द्रीय कार्यालय सानेपामा आइतबार दिउँसो 1 बजे केन्द्रीय कार्य समितिको बैठक बोलाइएको थियो। तर केन्द्रीय सदस्यहरू पुग्नु अघि नै नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली पुगिसकेको थियो। कारण हो कांग्रेसका युवाहरूको विरोध र प्रदर्शन। यथाशीघ्र नियमित महाधिवेशनको कार्यतालिका सार्वजनिक गर्नुपर्ने र सबै तहका निर्वाचनमा 40% युवाको सहभागिताको मागसहित युवाहरूले प्रदर्शन गरे।
देश अस्तव्यस्त भएको करिब करिब 2-2.5 महिना हुँदै गर्दाखेरि पनि कङ्ग्रेसले ठोस निर्णय लिन नसक्दै गर्दा हामी कङ्ग्रेसका युवा साथीहरू कम्तीमा पनि अब हामीले चुप लागेर बस्नुहुन्न। पार्टीका नेताहरूलाई तपाईँको 167 जनाको केन्द्रीय समितिले मात्रै कुरिरहेको छैन, यो देशका करोडौँ नागरिकहरूले कुरिरहेका छन्, यो देशका लाखौँ अरू कङ्ग्रेसहरूले पनि हेरिरहेका छन् कि कङ्ग्रेसले लिने निर्णयले मुलुकलाई एउटा दिशा दिन्छ कि दिँदैन भन्ने कुराले तपाईँहरू अब यहाँनिर अल्मलिने छुट तपाईँहरूलाई छैन। तत्काल पार्टीलाई रिफर्म गरेर वडादेखि केन्द्रसम्म पार्टीलाई बलियो बनाउनका लागि तपाईँहरू तयार हुनुहोस् र तत्काल नियमित महाधिवेशनको मिति सार्वजनिक गर्नुहोस् भनेर हामी साथीहरू यहाँ आएका हौँ।
युवाहरूले नियमित महाधिवेशन गर्न नसके वर्तमान केन्द्रीय समिति विघटन गर्नुपर्ने लगायतका माग राख्दै नाराबाजी समेत गरे। नाराबाजीकै बीच केन्द्रीय समिति बैठक स्थगित भएको सूचना आएपछि उनीहरूले केन्द्रीय कार्यालयमा तालाबन्दी नै गरे।
कांग्रेस पार्टीलाई बन्धक बनाउने, कांग्रेस पार्टीलाई अनिर्णयको बन्दी बनाउने र लोकतन्त्रलाई थप सङ्कटमा पार्ने, कांग्रेस पार्टीलाई सङ्कटमा पार्ने र यो देशको भविष्यका बारेमा पनि उहाँहरूले चिन्ता नगर्ने जुन उहाँहरूको शैली देखियो, त्यसका विरुद्धमा प्रतीकात्मक रूपमा हामी आज युवाहरूले तालाबन्दी गरेका हौँ। यसलाई उहाँहरूले एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय यो तालाबन्दीको ठुलो सन्देश छ। यो सन्देशलाई उहाँहरूले बुझेर अझ पनि उहाँहरूलाई अन्तिम मौका छ, उहाँहरूका आँखा र कान खुल्नुपर्छ, उहाँहरूलाई चेत खुल्नुपर्छ। अब कांग्रेस पार्टीको महाधिवेशन समय सापेक्ष रूपमा विधानले निर्दिष्ट गरेको 4 वर्षको समयभित्र महाधिवेशन सम्पन्न गर्ने, त्योभित्र युवाहरूको चाहिँ अर्थपूर्ण प्रतिनिधित्व गराउने र कांग्रेस पार्टीलाई सुधारेर अब जनतामा हामी आफूलाई सुधारेर आफूलाई सच्याएर अगाडि बढ्छौँ। अब भोलि हामी जनभावना अनुसार जनताको आकाङ्क्षा अनुसार सरकार र पार्टी चलाउँछौँ भन्ने एउटा दृढ इच्छा जनतामा जानुपर्ने बेला आज कांग्रेस पार्टीका केन्द्रीय पदाधिकारीको अकर्मण्यताका कारण केन्द्रीय कार्य समिति स्थगित भएको छ। हामी बाध्य भएर युवाहरूले पार्टीभित्र अब हस्तक्षेपकारी विद्रोह गर्नुपर्छ भनेर हामी तालाबन्दी गरेका हौँ।
बैठकका लागि सानेपा पुगेका केन्द्रीय सदस्यहरू समेत नाराबाजी र तालाबन्दी सहित तनावको माहौल देखेपछि अलमलमा परेका थिए। कतिले त कार्यालय परिसरभित्र प्रवेश गरेपछि मात्रै बैठक स्थगित भएको जानकारी पाएका थिए।
बाटोमा मैले मेसेज हेरेँ, मैले अलिकति पहिल्यै मेसेज आएको थियो, फोन पनि आइरहेको थियो। म सानो एउटा कार्यक्रममा थिएँ, त्यसैले मैले फोन उठाउन सकिनँ र म घर नगइकन कार्यक्रमबाट सिधै यहाँ आएको। अब यहाँ मिटिङ चाहिँ स्थगित भएको रहेछ।
कसरी लिनु भएको छ त? अब तपाईँको पटक पटक यस्तो भइरहेछ केन्द्रीय समिति।
होइन, म अहिलेको परिस्थितिमा नि हामी नेपाली काङ्ग्रेसले के बुझ्नुपर्छ भने समय हामीसँग छैन, होइन? त्यसैले यो केन्द्रीय कार्य समितिको मिटिङले छिटोभन्दा छिटो यो विभिन्न कुरा, यो महाधिवेशनमा मात्र केन्द्रित भएको छ, महाधिवेशन बाहेक पनि यहाँ विभिन्न अरू कुराहरू, महत्त्वपूर्ण कुराहरू अहिले हाम्रो अगाडि आएको छ।
गत असोज 28 गते सभापति शेरबहादुर देउवाले सम्बोधन गरे लगत्तै केन्द्रीय कार्य समिति बैठक स्थगित गरी 30 गतेका लागि तोकिएको थियो। तर त्यसयता केन्द्रीय कार्य समितिको बैठक बस्दै स्थगित हुँदै आएको छ। खास गरी महाधिवेशन चुनाव अघि कि पछि भन्ने विवाद चर्कदै गएको छ। नेता शेखर कोइराला र महामन्त्री पक्षधरले भने चुनाव अघि पार्टी महाधिवेशन गर्नुपर्ने अडान राखिरहेको छ। महाधिवेशन कार्यतालिका र चुनावमा जाने निर्णय सँगै गर्नुपर्ने अडान उनीहरूको छ। सभापति देउबा पक्ष भने चुनावपछि महाधिवेशन गर्ने दाउमा छ। पदाधिकारी, पूर्व पदाधिकारी र शीर्ष नेताबीच सहमतिको प्रयास निरन्तर जारी रहँदा विशेष महाधिवेशन पक्षधरहरूले मंगलबार छुट्टै बेला राखेका छन्।